प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको बिहानी भक्ति अभ्यासमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् हामी परमेश्वरको वचनबाट पाठ गर्नेछौँ। भजन सङ्ग्रह 20 अध्यायको 1 देखि लिएर 9 पदसम्म हामी पाठ गर्नेछौँ। यसरी लेखिएको छ परमेश्वरको वचन धर्मशास्त्रमा, सङ्कटको दिनमा परमप्रभुले तपाईलाई उत्तर दिउन्, याकूबका परमेश्वरको नाउँले तपाईलाई सुरक्षा दिउन्। उहाँले पवित्र स्थानबाट तपाईलाई सहायता पठाउन् र सियोनबाट तपाईलाई सहारा दिउन्। उहाँले तपाईको सबै बलिदानहरूको सम्झना राखुन् र तपाईको होम बलि ग्रहण गरून्। उहाँले तपाईको मनोरथ पूरा गरून् र तपाईका सबै योजनाहरू सफल गराउन्। तपाईको विजयमा हामी आनन्दले जय जयकार गर्नेछौँ र हाम्रा परमेश्वरको नाउँमा हामी आफ्ना झन्डा उच्च पार्नेछौँ। परमप्रभुले तपाईका सबै बिन्ती पूरा गरिदिउन्। अब मलाई थाहा भयो कि परमप्रभुले आफ्नो अभिषिक्तलाई सहायता गर्नुहुन्छ। उहाँले आफ्नो दाहिने बाहुलीको उद्धार गर्ने शक्तिद्वारा आफ्नो पवित्र स्वर्गबाट उनलाई उत्तर दिनुहुनेछ। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिएर जमिनमा लोड्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझा उभिनेछौँ। हे परमप्रभु, राजालाई विजय प्रदान गर्नुहोस्। हामीले पुकार्दा हामीलाई उत्तर दिनुहोस्। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आज हामी भजन सङ्ग्रह 20 अध्यायबाट केही कुराहरू हामी हेर्नेछौँ। परमेश्वरले हामीलाई दिनुभएको वचनलाई हामी मनन गर्नेछौँ। हामी विशेष अहिले हामी सङ्कटमा छौँ। मण्डली लगायत विश्व नै कोरोना भाइरसको महामारीमा छौँ। यो सङ्कटमा हामी लडिरहेका छौँ। अनि यो बिचमा परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूको शरणस्थान हुँ, म तिमीहरूको चट्टान हुँ भन्नुहुन्छ। अनि चट्टान भन्ने कुरा, शरणस्थान भन्ने कुरा चाहिँ हामीले भरोसा गर्न सक्ने ठाउँ है। हामी लुक्ने सङ्कटको बेला, दुःखको बेला, आपद विपदको बेला लुक्ने ठाउँ हो, जहाँनिर हामी सुरक्षा पाउँछौँ, जहाँनिर हामी शान्ति पाउँछौँ, आनन्द पाउँछौँ, जहाँनिर हामी विश्राम पाउँदछौँ। अनि परमेश्वरको वचनले हामीलाई भन्नुहुँदछ कि म तिमीहरूको शरणस्थान हुँ र हाम्रो साँच्चीकै हाम्रो जीवनका प्रभु अनि परमेश्वर चट्टान शरणस्थान उहाँ हुनुहुन्छ। विशेष हामी सङ्कटको दिनका सामना गरिराख्दाखेरि मैले तीनवटा कुराहरू मैले भन्न चाहेँ। पहिलो नम्बरमा चाहिँ हो, हामीले हाम्रो जीवनलाई फेरि नयाँ गरेर उठाउनुपर्छ। हाम्रो सोचलाई, हाम्रो विचारलाई अनि हाम्रो जीवनलाई हामीले फेरि नयाँ गरेर उठाउन सक्नुपर्छ। सङ्कट विपद आउँदाखेरि हामीले कहिलेकाहीँ यो कुरा सोची पठाउँछौँ कि अब सबै कुरा सिद्धियो, यो नै अन्तिम हो, यो नै लास्ट हो, यो नै खतम हो, अब केही छैन भन्ने हाम्रो बुझाइ हामीले यसरी बुझिरहेका हुँदछ। हो, हामीलाई सङ्कटले निराश तुलाएको छ, हतोत्साही तुलाएको छ। सबै कुराहरू ठप्प हुँदाखेरि यो कुरा भन्न सजिलो छैन, तर हामी सङ्कट विपदको बीचमा फेरि उठेर हिँड्नु चाहिँ एकदमै अपरिहार्य छ, एकदमै जरुरी छ। जब लडिसकेपछि उठेर हिँड्नु एकदमै जरुरी छ। अनि सङ्कट हामीले आज मात्रै भोगेका छैनौँ। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष, 20 वर्ष अगाडि हामी हेऱ्यौँ भने 10 वर्षीय जनयुद्धले नेपाललाई र हामीलाई शिथिल बनाएको थियो। अनि नेपालीहरूले आशा गर्न छोडेको थियो कि यो देशमा शान्ति आउँछ भनेर, तर हामी 10 वर्षे जनयुद्धकालको सामना गरेर हामी फेरि नयाँ गरेर हामी उठेको छौँ। र अनि कतिले आफ्नो आफन्तहरू त्यो बेलामा गुमाए, कतिले आफ्नो प्यारो साथी, आफ्नो परिवारका सदस्यहरू गुमाउँदाखेरि के सजिलो थियो र? त्यो सजिलो थिएन। अनि त्यो कुराहरूलाई पनि हामीले सामना गरेका छौँ। अनि विपद भन्ने कुरा चाहिँ आज मात्रै आएको होइन, र हिजो पनि आएको थियो। अनि 2072 सालको भूकम्पले, महाभूकम्पले नेपाललाई तहस नहस बनायो है, धेरैको जीवनहरू है तहस नहस बनायो। अनि थुप्रै सङ्घर्षहरू, कठिनाइहरू आयो, धेरैको आफन्तहरू, आफ्नो मानिसहरूको देहान्त भयो। अनि अपाङ्ग, घाइते, थुप्रै घर बाहर विहीन, यसरी हामीले 72 सालमा पनि सामना गऱ्यौँ। त्यसपछि हामीले अरू त्योभन्दा पहिला हामी हेऱ्यौँ भने इबोला भाइरस जस्तो, स्वाइन फ्लू जस्तो डरलाग्दो रोगहरूसँग, सङ्कटसँग, महामारीसँग हामीले लडाइँ गरेका थियौँ। यद्यपि नेपालमा नआए पनि अरू देशहरूमा, अरू संसारका अरू देशहरूमा त्यसको प्रभाव परेको थियो। हामी त्यससँग लडेकै थियौँ। अनि राजनीतिक अस्थिरता, अनि राजनीतिक अस्थिरताको कुराहरू, त्यसपछि बेरोजगारीका कुराहरू, थुप्रै सङ्कट सङ्घर्ष हामीले लड्दै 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 आएका छौँ। गरिबी, बेरोजगार अनि नाकाबन्दी जस्ता थुप्रै सङ्कट सामना गरेर हामी आएका छौँ। यसको मतलब सबै कुरा सिद्धियो होइन, तर फेरि उठेर हिँड्नु अपहार्य छ। परमेश्वर मेरो अनि तपाईँको शरणस्थान हुनुहुन्छ, जहाँनिर हामी उहाँलाई भरोसा राखेर, उहाँमा भरोसा राखेर फेरि उठ्न हिँड्न सक्छ। जीवन सिद्धिएको छैन अनि हामी यसमा हाम्रो जीवन खत्तम भएको छैन। त्यस कारणले हामीले आफ्नो परमेश्वरमा भरोसा राखेर हामी फेरि उठ्नु छ र अगाडि बढ्नु छ। यशायाह 40 को 27 र 28 देखि 31 सम्म म पाठ गर्न चाहन्छु। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न त हैरान नै हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सकिँदैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लौट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा खाने छैन। मण्डली र सबै दाजुभाइ दिदीबहिनी, म भन्न चाहन्छु, हामी फेरि उठेर हिँड्नु। प्रभुले हामीलाई त्यो अनुग्रह, हामीलाई फेरि उठेर हिँड्न अरू कुनै अरू तागत छैन, अरू कुनै भर गर्न सक्ने, हामीले भरोसा गर्न सक्ने अरू कुनै थोक छैन, तर परमेश्वरको अनुग्रह हाम्रो लागि प्रशस्त छ। अगाडि उठेर हिँड्न है, परमेश्वरको अनुग्रह प्रशस्त छ। त्यसकारण तपाईँ र म उठेर हिँड्नु आवश्यकता छ। यो नै हो, यति नै हो। अब सक्यो जीवन, सिद्धियो हो, हामीलाई शिथिल निराश तुलाएको छ, तर यतिमै हाम्रो जीवन सक्दैन। फेरि नयाँ गरेर भोलिको आशा राखेर फेरि हामी उठ्नु छ। दोस्रो कुरा, नयाँ आशा प्रभुले दिनुहुन्छ हामीलाई है। यो निराशाको बेला, यदि सङ्कटमा हाम्रो जीवनमा निराश, हतोत्साही, डर, त्रास, दुखी हामीलाई तुलाएको छ, तर हामीलाई प्रभुले भन्नुहुन्छ, यदि हाम्रो परमेश्वर शरणस्थान हुनुहुन्छ भने, यदि हाम्रो परमेश्वर चट्टान हुनुहुन्छ भने उहाँ हाम्रो आशा पनि हुनुहुन्छ। उहाँले हामीलाई नयाँ आशा, हाम्रो हृदयमा, हाम्रो मनमा उहाँले हामीलाई नयाँ आशा दिनुहुन्छ, नयाँ उमङ्ग दिनुहुन्छ, ताकि हामी फेरि उठेर अगाडि बढ्न सकौँ र अगाडि बढ्दै जान सकौँ। यहाँ हामी यहाँ छौँ, हाम्रो सङ्कटले, दुःखले, कठिनाइले हामीलाई निराश तुलाएको छ है। हतोत्साही, डर, त्रास अनि आशा गर्न सक्ने कुनै अरू थोक हामी देख्दैनौँ, तर प्रभुले हामीलाई आशा दिनुहुन्छ कि अगाडि बढ्नको लागि। अनि फेरि प्रभुको वचनबाट दोस्रो कोरिन्थी 4:16 देखि 17 हामी पाठ गर्नेछौँ र प्रभुले हामीलाई त्यहाँनिर आफ्नो वचनले के भन्नुहुँदछ हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 4:16-17 हामी यसरी पाठ गर्नेछौँ। यसकारण हामी हारेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो मनुष्यत्व चाहिँ, हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। परमेश्वरले हामीलाई फेरि नयाँ आशा दिनुहुन्छ। प्रभु नै हाम्रो नयाँ आशा हो है, प्रभु नै हाम्रो नयाँ जोस हो। अनि तेस्रो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। तेस्रो कुरा चाहिँ हाम्रो हृदय। सबैभन्दा सङ्कटमा सबैभन्दा बढी चोट पुग्ने भनेको चाहिँ हाम्रो हृदय, मन हो। हामीले यो सङ्कटको बिचमा हामीले हाम्रो आफन्त हामीले गुमाएका छौँ, हाम्रो प्यारो मित्रहरू, प्यारो साथीहरू गुमाएको छ, आफ्नो परिवारको सदस्यहरू गुमाएको छ, रोगले थलिएर हस्पिटलमा, घरमा उपचाररत हुनुहुन्छ होला र हुनुहुन्छ। तर परमेश्वरले हामीलाई भन्नुहुन्छ कि म तिमीहरूको चट्टान हुँ, तिमीहरूको शरणस्थान हुँ। र प्रभुले हामीलाई फेरि उठ्नका लागि उहाँले आह्वान गर्नुहुन्छ। त्यसैले हाम्रो जीवन हामीले हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी अगाडि उठेर हिँड्नका लागि अरू कुनै भरोसा गर्ने लायकको हामी केही पनि पाउँदैनौँ, तर परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा हाम्रो लागि प्रशस्त, प्रशस्त, प्रशस्त छ। परमेश्वरको कृपा नै हाम्रो लागि प्रशस्त हो हामीलाई अगाडि बढाउनको लागि। त्यस कारण हाम्रो परमेश्वर हाम्रो हृदयमा भएका चोटहरूलाई निको पार्न चाहनुहुन्छ, हामीलाई फेरि उठ्नलाई सहायता गर्नुहुन्छ। परमेश्वरले हामीलाई आशिष दिउन्। र प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँको वचनले हामीलाई निराश तुल्याउँदैन प्रभु। तपाईँको वचनले हामीलाई फेरि नयाँ शक्ति अनि सामर्थ्य अनि अभिषेक गर्नुहोस्। तपाईँको वचनबाट हामी फेरि सङ्कटमा, कष्टमा, दुःखमा हुँदा फेरि तपाईँमाथि आशा गर्दै, तपाईँमाथि भरोसा गर्दै हामी अगाडि बढ्न सकौँ प्रभु। कारण तपाईँ परमेश्वर हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ, जसले हामीलाई उठाउनुहुन्छ, जसले हामीलाई डोराउनुहुन्छ, जसले हामीलाई अगुवाई गर्नुहुन्छ, जसले हामीलाई निको पार्नुहुन्छ। प्रभु सहायता गर्नुहोस्। धन्यवाद येशूको नाममा, आमेन। जय मसीह। सबैलाई प्रभुले आशिष दियोस्।